सहरीमा मात्रै जीवनयापन गर्ने कतिपय बालबालिकाको लागि वनजंगल वा बाहिरी दुनियाँबारे जानकारी दिन दुनियाँभरि नै चिडियाखानाको स्थापना गरिएको छ। त्यस्तै नेपालमा पनि जावलाखेल स्थित सदर चिडियाखाना त्यही प्रयोजनको लागि खुलेको हो। इकोसिस्टमको संरक्षण, शिक्षा र जनचेतनाको लागि उपयोगी यो चिडियाखानाको व्यवस्थापन जिम्मेवारी विगत 3 दशकदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषले सम्हालेको छ।
3 दशक अघि चिडियाखाना सीमित स्रोत, कमजोर पूर्वाधार र आधारभूत व्यवस्थापनमै सीमित थियो। यही अवस्थाबाट चिडियाखानालाई आधुनिक संरक्षण केन्द्रमा रूपान्तरण गर्ने जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिइएको थियो। आफै कमाएर व्यवस्थापन गरिरहेको चिडियाखानाको व्यवस्थापन कस्तो रह्यो त?
2052 सालमा यो सदर चिडियाखाना नेपाल सरकारले राष्ट्रिय प्रकृति कोषलाई हस्तान्तरण गर्दाखेरि वास्तवमा त्यो बेला यसको इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर त्यसपछि यहाँ वन्यजन्तुहरूको हैन विभिन्न किसिमको फ्यासिलिटिजहरू, तिनीहरूको वेलफेयरको कुरालाई लिएर ठुलो चुनौती थियो सुरुमा। र हामीलाई त्यस बेला चाहिँ फन्डको पनि अभाव थियो हैन। र तर बिस्तारै राष्ट्रिय प्रकृति कोषले यसको अहिले तपाईँ हेर्नुभयो भने सम्पूर्ण त्यो बेलाको संरचना कुनै पनि देख्न सक्नुहुन्न। 52 सालभन्दा अगाडिको एउटा मात्रै हामीले त्यो भित्र एउटा संरचना छ, लाइन पहिले राख्ने संरचना, त्यसलाई पनि हामीले पुनर्निर्माण गरेर पहिलेकै अवस्थामा हामी एउटा नमुनाको रूपमा राखेका हो।
राष्ट्रिय प्रकृति संरक्षण कोषको व्यवस्थापनपछि चिडियाखानामा वन्यजन्तु खानपान र स्वास्थ्यलाई प्राथमिकतामा राख्दै प्राकृतिक आवाससँग मिल्दोजुल्दो वासस्थान निर्माण गरिएको छ। नियमित स्वास्थ्य परीक्षण, सन्तुलित आहार र पशु चिकित्सकीय सेवा दिँदै व्यवस्थित बनाइएको छ। चिडियाखानामा आकर्षणको रूपमा रहेको बाघको विषयमा जान्न धेरै मानिसहरू उत्साहित हुने गरेका छन्। बाघको रहनसहन र आहाराको विषयमा उत्सुकता जाग्ने गरेको पाइन्छ।
साँच्चीकै सुन्दर प्राणी नै हो बाघ चाहिँ। यसलाई असाध्यै सुन्दर प्राणीमध्ये मानिन्छ र यसले आफ्नो टेरिटोरी आफैले मेन्टेन गरेको हुन्छ जङ्गलमा। मिनिमम यसको चाहिँ 18 स्क्वायर किलोमिटरदेखि 52 स्क्वायर किलोमिटरसम्मको चाहिँ टेरिटोरी हुन्छ, बाघले छुट्याएको हुन्छ। र भाले बाघले त्यति टेरिटोरी छुट्याएपछि त्यसको वरिपरिको अरू टेरिटोरीमा चाहिँ पोथीहरू मात्रै हुन्छ। फेरि भाले भाले भने त झगडा हुन्छ, त्यहाँभित्र लडाइँ हुने भयो, उसको टेरिटोरीमा अर्को पस्यो भने त लडाइँ हुन्छ फेरि। र बाघले एकचोटिमा शिकार गर्दाखेरि 30 देखि 42 केजीसम्म मासु खान्छ।
चिडियाखाना अब केवल जनावर हेर्ने स्थान मात्र होइन, अवैध व्यापारबाट उद्धार गरिएका वन्यजन्तुहरूको संरक्षण, जनचेतना अभिवृद्धि र विद्यार्थी लक्षित शिक्षा कार्यक्रम मार्फत यो संरक्षण शिक्षाको केन्द्र बन्दै गएको छ।
हजुर, एकदम रमाइलो लाग्यो। पहिला पनि आएको, अहिले पनि आइरहन्छु म बेला बेला। अहिले मेरो छोरा बुहारी छोरीहरूसँग घुम्न आएको। अब मेरो आउने पाहुनाहरूलाई घुमाउनु ल्याउँदा पहिलाभन्दा नयाँ यो नयाँ नयाँ जनावर आएको छ भन्ने चिनाउँछु।
यस अवधिमा भूकम्प, कोरोना महामारी, सहरीकरणको दबाव र सीमित क्षेत्रफल जस्ता चुनौती यो चिडियाखानाले सामना गर्नु परेको थियो। तर निरन्तर सुधार र सहकार्यका कारण चिडियाखानाको संरचना र व्यवस्थापन अझ सुदृढ बनाइएको छ। सानो क्षेत्रफलमा फैलिएको यो सदर चिडियाखानाको विस्तारित रूपको रूपमा सूर्य विनायकमा चिडियाखानाको अवधारणा अगाडि बढाइएको छ। यद्यपि त्यसको पूर्णता नभएसम्म यही सदर चिडियाखानाले वन्यजन्तु हेर्नेहरूको लागि आफ्नो इच्छा पुरा गर्न सक्दछ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथमा सबिन शर्मा, काठमाडौँ।